म रत्नराम श्रेष्ठ, म साइकल अभियन्ता। विगत 8-9 वर्षदेखि चाहिँ म साइकल अभियान लागिरहेको छु र अहिले चाहिँ नेपाल साइकल सोसाइटीको म फाउन्डर प्रेसिडेन्टमा छु। Here's why Kathmandu should be a cycle friendly city. Cycle friendly city भनेको चाहिँ खास जब चाहिँ ट्रान्सपोर्टेसनको मोड यात्रामा चाहिँ कुनै पनि सहरमा भएका नागरिकहरूले चाहिँ ज्यादा जसो चाहिँ उहाँहरूको यात्रा चाहिँ साइकलमा 40%, जस्तै एउटा कुनै ठाउँमा डाटा लिनु पऱ्यो भने साइकल यात्रीहरू कतिजना छन् जुन एउटा रोडमा, अनि बस अथवा मोटरसाइकलहरू अरू गाडीमा कति छन्, त्यो सबै पर्सेन्टेज हुन्छ। त्यसमध्येमा साइकलहरूको चाहिँ यात्रा गर्नेहरूको ट्रिप चाहिँ ज्यादा देखिने 40%को हाराहारीमा आयो भने चाहिँ त्यो सहरलाई चाहिँ साइकल फ्रेन्डली भनिन्छ र साइकल फ्रेन्डली सिटीमा अथवा साइकल सिटी पनि भनिन्छ त्यो। र साइकल सिटीमा चाहिँ के चाहिँ हुन्छ भने साइकलको इन्फ्रास्ट्रक्चर, विशेष गरी साइकल लेनहरू, साइकलको अरू स्ट्यान्डहरू, साइकल ट्र्याक र अरू पाथ भन्ने पनि हुन्छ। साइकल पाथहरू र विभिन्न अरू लेजिस्लेसन कानुनहरूको चाहिँ एउटा राम्रो एउटा संरचनाहरू तयार गरिएको हुन्छ, जसले गर्दा साइकल चलाउनको लागि आम नागरिकहरूलाई धेरै सहज र प्रोत्साहन गर्दछ। नेपालमा हामी आफै पनि एउटा अविकसित देश अथवा विकासोन्मुख देश हो। प्रायः हाम्रो हरेक आर्थिक बजेट हेर्नुहुन्छ भने हाम्रो सबैभन्दा ज्यादा तपाईँको तेलमा खर्च भइरहेको छ। अहिले पनि विगतको यो अस्तिको उसमा हेर्नुहुन्छ भने यो वर्षको 8 महिनाको रिपोर्टमा 1 खर्ब 36 अर्ब खर्च भएको, समथिङ लगभग एक्ज्याक्टली त्यो खर्च जुन चाहिँ गत वर्षको भन्दा 36%ले वृद्धि हो। एक एक वर्षमा तपाईँको 36%ले वृद्धि हुने गरी जुन किसिमको चाहिँ यहाँ चाहिँ हामीले चाहिँ पेट्रोलियम फ्युल्सहरूमा खपत भइरहेछ, त्यस्तै गरी गाडीहरूमा धेरै खर्च खपत भइरहेछ। त्यो 1 खर्ब बराको अर्को गाडी, त्यसको पाटपूर्जा खर्च, त्यसले गर्दाखेरि चाहिँ ओगटेको आर्थिक जुन एउटा ठुलो खर्चको जुन भोल्युम छ, त्यसले राष्ट्रलाई ठुलो घाटा पार्दछ। त्यो भनेको हाम्रो बजेटको लगभग लगभग एक चौथाइ चाहिँ हामीले त्यसमा खर्च गरिरहेछौँ। र अर्को कुरा चाहिँ त्यसले गर्दाखेरि हाम्रा घरहरूमा, हाम्रा सहरहरूमा एयर पोल्युसनहरू होइन, र त्यसले अर्को निम्त्याएको बाई प्रोडक्टहरूमा एयर पोल्युसन र जनस्वास्थ्यमा धेरै हानि र सडकमा चाहिँ दुर्घटना जुन बढेको छ, त्यसले गर्दाखेरि चाहिँ साइकललाई चाहिँ किन प्रायोरिटी दिनुपर्दछ भने साइकलले यी सबै कुराहरूलाई सम्बोधन गर्छ र केही धेरै हदसम्म चाहिँ यसले चाहिँ सहज र निराकरण गर्न सक्ने भएकोले हाम्रो जस्तो देशमा जहाँ चाहिँ भौगोलिक रूपले हेर्ने हो भने चाहिँ तलको तराई हेर्नुहुन्छ, फ्ल्याट ल्यान्ड छ होइन, माथिको हाम्रो कति जस्तो काठमाडौँ उपत्यका पनि एउटा भ्याली हो र अरू पनि सानोतिना नगरहरू, त्यति धेरै ठुला सहरहरू छैनन् र यति सानो सहरमा साइकलको इन्फ्रास्ट्रक्चर बनाउनु पनि गाह्रो छैन। त्यसकारण चाहिँ साइकलको सहर भएमा त्यहाँको आम नागरिकहरूले अहिले जुन किसिमको मोटरसाइकल र गाडीहरूमा जुन किसिमको अहिले ट्रेन्ड चलेको छ, त्योबाट त्यो साइकलको ट्रेन्डमा गयो भने उहाँ हाम्रो देशको आर्थिक र अर्को जनस्वास्थ्य र वातावरण र अर्को सामाजिक समानता पनि त्यसले ल्याउने भएको सँगैसँगै अर्को चाहिँ त्यसले चाहिँ हामीमा महिला सशक्तिकरणको कुराहरू पनि त्यसले चाहिँ हुन सक्ने भएकोले गर्दा साइकल मैत्री सहर भएको अर्थमा यी सबै कुराहरूलाई सम्बोधन हुन्छ भन्नेकोले गर्दा साइकल मैत्री सहरको आवश्यकता महसुस गरेर हामीले लागेका छौँ। जुन किसिमले अहिले रोड एक्सिडेन्ट भएछ, अब त्यो WHO को डाटा हेर्ने भने तपाईँको हरेक वर्ष 5000 मानिसहरू चाहिँ नेपालमा मारिएका छन् र त्यसमा ज्यादा से ज्यादा फेरि त्यसको हाई भोल्युम चाहिँ कस्तो छ भने 9 वर्षदेखि 25 वर्षको जो चाहिँ टिनेज र अलिक काम गर्ने युवा वर्गहरूको चाहिँ त्यहाँ धेरै परेको छ। र यो दुर्घटना भने सानोतिनो दुर्घटना होइन, सानोतिनो होइन, 5000 भनेको हाम्रो जस्तो मुलुकमा र अनि एक वर्षमा 5000 भनेको 2 वर्षमा 10,000 भयो। त्यही 10,000 मान्छे, 10-12 हजार मान्छे चाहिँ तपाईँको विगतको जुन चाहिँ माओवादी युद्ध, जनयुद्ध कालमा चाहिँ मारिँदाखेरि एउटा देशैको सिस्टम परिवर्तन हुन्छ भने यतिकै मान्छे सडकमा मरिरहेछ अहिले पनि र त्यो सडकको त्यो हालत किन परिवर्तन छैन? त्यसकारण चाहिँ सडकमा चाहिँ अहिले जुन किसिमको चाहिँ vehicle oriented centric transportation policy र इन्फ्रास्ट्रक्चर जुन किसिमले सरकारबाट बनिरहेछ, त्यो गलत हो। त्यसले गर्दाखेरि चाहिँ सडकहरूलाई प्रायः चाहिँ यान्त्रिकीकरण गरेन, तर मानवीयकरण गरेन, होइन। त्यसले गर्दा धेरैभन्दा धेरै एक्सिडेन्ट भएछ। तर साइकल र फुटपाथ र अरू अपाङ्ग मैत्रीहरू भएको अर्थमा के हुन्छ भने सडकमा त्यसको मानवीकरण हुन्छ। त्यहाँ चाहिँ ज्यादा से ज्यादा यात्राहरू चाहिँ साइकल जस्तो सस्टेनेबल ट्रान्सपोर्टेसनको जुन साधन हो, त्यो ज्यादा जस्तो प्रयोग हुन्छ र पैदल यात्रीहरू फुटपाथहरू पनि हुने हुँदा चाहिँ मान्छेहरू चाहिँ पैदल यात्राको ज्यादा यात्रा गरिरहेको हुन्छ र सँगै अरू पनि व्हिलचेयरहरू छ, अपाङ्गहरूको छ, बच्चाहरू, बुढा वृद्धहरूले पनि त्यो सहज यात्रा हुने भएकोले गर्दा साइकल मैत्री भएको अर्थमा चाहिँ यो कुराहरूले साइकल यो रोड एक्सिडेन्टको चान्सेस अलिक कम गर्छ यसले। साइक्लिस्टहरूको नम्बर छ, त्यस कारण पहिलाभन्दा घटेको चाहिँ अवश्य हो, तर अहिले चाहिँ केही रूपमा जागरुक रूपमा केही सचेत नागरिकहरू, युवाहरूबाट जुन किसिमको साइकल चलाउने चलाएर सडकमा आफ्नो यो अवस्थामा, च्यालेन्जिङ अवस्थामा साइकल चलाएर त्यसले चाहिँ के गरेछ भने यो कुराहरू उठाउनलाई होइन, समग्र रूपमा, अर्गनाइज रूपमा अथवा व्यक्तिगत रूपमा पनि अरूलाई इन्सपायर गरेर पनि साइकल चलाइदिए चाहिँ साइक्लिस्टहरूले यो साइकल सिटीको लागि चाहिँ सहयोग गरेछ भने कतिपय साइक्लिस्टहरूले चाहिँ जस्तै हामी जस्तै कतिपय अरू पनि साथीहरू छन् हाम्रो सँगसँगैको साथीहरूले, उहाँ हामीहरू साथी उहाँहरूले हामीहरूले चाहिँ के गरेछौँ भने यो साइकलको इस्युजलाई चाहिँ हामी जस्तै मिडियामा, नेपाल सरकारको विभिन्न एजेन्सिजहरूमा यो कुराहरू उठाउनको लागि उठाइरहेछौँ, जसले साइकल सिटीको प्रारूप तयार गर्न, साइकल सिटीको लागि चाहिँ एउटा त्यो किसिमको डेभलपमेन्ट गर्नको लागि, त्यो इस्युजहरू उठाउनको लागि चाहिँ हामीले सहयोग गरिरहेको छौँ। एक्चुअली साइकल फ्रेन्डली हुने बित्तिकै सबैभन्दा ठुलो त्यसको चाहिँ इम्प्याक्ट केमा पर्छ भन्दाखेरि एयर पोल्युसन होइन, ट्राफिक कन्जेसन, किनभने म्याक्सिमम् मानिस नागरिकहरू चाहिँ अरू मोटरेबल भेहिकलबाट चाहिँ साइकलमा जाने भएपछि त्यहाँ अटोमेटिक त्यसको एयर पोल्युसनको एयर होइन, कार्बन एमिसन कम हुन्छ। त्यसले गर्दा वातावरणको स्वच्छतामा धेरै हदसम्म त्यसले सिग्निफिकेन्ट रोल लिने हुँदाखेरि त्यो वातावरणमा त अब साइक्लिस्ट मात्र होइन, अरू नन साइक्लिस्टहरूलाई पनि उहाँहरूलाई सजिलो भयो। अनि तपाईँको रोड एक्सिडेन्ट कम हुने हुन्छ होइन। त्यसो रोड एक्सिडेन्ट कम हुने बित्तिकै धेरै मानिस, आम मानिसहरूमा रोडप्रतिको जुन प्रतिको सुरक्षाको अनुभूति बढ्ने हुन्छ। र तेस्रो कुरा चाहिँ साइक्लिस्टहरूले चाहिँ फ्युल्स धेरै कन्जप्सन, फ्युलै युज नगर्ने भएकोले गर्दाखेरि जुन चाहिँ इकोनोमिक भार छ नि होइन, त्यो इकोनोमिक भार चाहिँ राष्ट्र नपर्ने हुँदाखेरि त्यो इकोनोमिक भार राष्ट्रलाई पर्नु भने हरेक जनतालाई पनि पर्ने भार त त्यसले पनि धेरै सहयोग पुर्याउँछ। र साइकल लेन बनिसकेपछि एउटा के चाहिँ हुन्छ भने साइकल इन्फ्रास्ट्रक्चर बन्दाखेरि चाहिँ के हुन्छ, सडकमा साइकल लेन भएपछि त्यहाँ चाहिँ सर्टेन लेजिस्लेसनहरू लागेको पनि, कानुनहरू पनि लागेको हुन्छ। त्यो अनुसार त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने अर्बन रोडहरूमा, सहरको अर्बन रोडहरूमा चाहिँ, सहरी रोडहरूमा चाहिँ स्पिड लिमिटेसन हुन्छ कि भेहिकलहरूको स्पिड लिमिटेसन चाहिँ जस्तै 40 छ भने 50मा घट्छ गरेर 20सम्म घट्छ, कुन कुन ठाउँमा 10 किलोमिटर पर स्पिड पछि। त्यसले गर्दा स्पिडको लिमिटेसन घट्ने बित्तिकै एक्सिडेन्ट हुने चान्स कम बढ्छ नि त। त्यसले गर्दाखेरि पनि आम नागरिकहरूमा, नन साइक्लिस्टहरूलाई पनि साइकल फ्रेन्डली हुने बित्तिकै, साइकलको इन्फ्रास्ट्रक्चर हुने बित्तिकै साइक्लिस्ट बढ्नु भनेको त्यो धेरै हदसम्म फाइदा नै हो। अर्बन साइक्लिङ भनेको जस्तै अब नर्मली साइकल चलाउनु भयो होइन, अनि अर्बन साइक्लिङ भनेको कुनै पनि सहरी क्षेत्रमा ज्यादा से ज्यादा चाहिँ मानिसहरूले चाहिँ साइक्लिङ चलाइरहेको छ, कम्युटिङ गरिरहेको छ भने that's urban cycling. जस्तै साइकल टु वर्क होइन, साइकल टु स्कुल, उसले चाहिँ घरबाट बाहिर काममा जानु पऱ्यो अथवा स्कुल जानु पऱ्यो, अन्य क्षेत्रमा जानु पऱ्यो भने न टाढाको दूरीमा पोसिबल नहोला, तर छोटो र मध्यम दूरीको यात्राहरूमा चाहिँ साइकलको एकदम म्याक्सिमम् प्रयोग जुन भयो भने त्यस किसिमको एउटा त्यो सहरीमा एउटा जुन सहरीमा चाहिँ क्षेत्रमा अर्बनमा चाहिँ साइक्लिङ जुन कल्चर बन्छ नि होइन, त्यो चाहिँ टोटली त्यो चाहिँ साइकल अर्बन साइक्लिङ हो। तर अर्बन साइक्लिङमा जुनै पनि किसिमको साइकल हो जसले पनि युज गर्न सक्छ, बाइसाइकल, ट्राइसाइकल, युनिसाइकल होइन। र सँगसँगै तर त्यसको चाहिँ उसले डेली लाइफ स्टाइलमा जोडिनु सहरी क्षेत्रमा, त्यसलाई यो कुराले नै अर्बन साइक्लिङले बुझाउँदछ। साइकललाई अलिकति बुझ्नको लागि सबै मानिसहरूले सुरुमा अलिकति त्यति पोसिबल छैन भन्ने नसोचेर हल्का ट्राई गरौँ, let's try from the one small space भनौँ न, वान फर्स्ट स्पेस। घर वरिपरि पनि साइकल चलाएर बिस्तारै साइकल चलाउन थाल्यो। यति यो सहर त्यति साह्रो बिग्रेको पनि छैन, यहाँ साइकल चलाउन कतिपय अवस्थाहरू त्यो छन् होइन, त्यति फिजिबिलिटी नभएको होइन। त्यसकारण साइकल चलाउँ र महसुस गरौँ वास्तवमा काठमाडौँ सहरदेखि लिएर हाम्रो सम्पूर्ण तराईका त्यत्रो म्यासिभ जहाँ चाहिँ साइकल कल्चर त्यति धेरै साइकल चलाउनेहरू छन्, साइकललाई चाहिँ एक प्रकारले कसरी चाहिँ हाम्रो संस्कार संस्कृतिसँग जोड्न सकिन्छ होइन, यो कुरामा चाहिँ एउटा डिस्कोर्स, एउटा डिस्कसन हरेक लेभलमा, नेपाल सरकारको लेभलमा, सिभिल सोसाइटीको लेभलमा, मिडियाहरूमा र साइकल एक्टिभिजममा यी कुराहरू चाहिँ जोडेर चाहिँ एउटा गहन डिस्कसन चाहिँ हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यो चाहिँ कुराहरू चाहिँ मलाई एकदम जहिले पनि अभाव महसुस हुन्छ यो कुराहरू।